दिव्यशतमं विदित्वा मार्गं महेशस्य गृहसकाशात् जगराय समान्य गौरनाथ दुर्गा भवानी ध्यान लागोस्।
एकछिन नाचेर चाहिँ बस्नु पऱ्यो है, त्यो नाच पूजा हुन्छ नौजना। अब नाच गरेर आएको
विनाशिकं विमोक्षं सकलकारिके काली भैरव सिंहरात्र हनुमत् परिवारिकं खण्डितं नवनाथ सिद्धिसहितं नीरामयसमं माला पुस्तकं बिन्दुधरं गोरक्षमूर्तिं गुरुभ्यो गुरुपादुका शिवेभ्यो शिवपादुका गोरक्ष मत्स्येन्द्र जलन्देभ्यो नमो शिवार्थं लोकनाम मलशिवधर्मं शिवं कालं शिवं योगोद्योगं वधूति
के गर्नु होइन? आफूले।
गौरनाथस्य तपः प्रभाव चेता चलचित्र शङ्कर बाहर जगाम गोरक्ष गुरुं सैन्यं योगस्य दिव्यशतमं विदितं मार्गं महेशस्य गृहसकाशात् जगराज गौरनाथस्य
अहिलेको बेलै केराको है मौसमको फलफुलको।
दुर्गा भवानीले रक्षा लागोस्, सबैको ज्यान लागोस्।
म त अहिले
शिवार्थं लोकनाम मलशिवधर्मं शिवतीर्थं महासारकं तापं सर्वरहितं पापरहितं शिवं योगोद्योगं पशुपति समुद्रे निदितो विमुक्तै सर्वेता मनो। गणनाथस्य तपः प्रभावात् चलचित्र शङ्कर बाहुर्वञ्चादिकं जगाम गोरक्ष गुरुं सैन्यं योगस्य दिव्यशतमं विदित मार्गं महेशस्य गृहसकाशात् जगराज मनो। गौरनाथ दुर्गा भवानीले हाम्रो रक्षा हाम्रो कल्याण गर्नुभयो, कालीमा ध्यान गर्नुभयो, जय जय। यो त राख्ने ठाउँ छैन,
ए पुजारी खोइ खोइ पुजारी के अरे कता हो?
आफै राख्नुपर्छ, आफै राख्नु।
म त उहाँ जानु टिका लगाएर जान्छ।
आमा त यहाँ आउँदो रहेछ। आहा, सन्चै हुनुहुन्छ?
बाँडिदिइहाल्नु पर्छ होइन। अब त हामीले बाँडिदियो लागिसक्यो।
यो सम्पूर्ण नेपालीहरूको साझा घर भनेर भनिन्छ गोरखनाथलाई। गोरखनाथको यो टीका कार्यक्रम नाथ गुरु महाराजहरूको चलिरहेको छ। यहाँबाट दसैँ टीका लगाउनलाई पर्खेर बस्नुभएका यहाँ धेरैजना हुनुहुन्छ। बडा दशैं 82 सालको हाम्रो सल्याननाथ महाराज गुरु योगी नरेन्द्रनाथसँग आजीवन उहाँको शिष्य भएर हिँड्नुभएको सल्यानको आमा हुनुहुन्छ सल्याननाथ। मूल कुरा गोरखनाथको यसैमा जन्मियो, यसैमा हुर्क्यो, यसैमा बिलाउँ, फुटेका भए छुटेर जुटेर सबै छुटेका मिलाउँ, यो वसुधैव कुटुम्बकमको भावलाई साकार पारौँ भन्ने कुरा बुझिएको छ। यसलाई सम्पूर्ण सनातनलाई संसारभरि एक गराएर विश्व शान्तिको सन्देश। गोरखनाथको मूल मन्त्र चाहिँ वसुधैव कुटुम्बकम। अब यो दर्शनलाई अबको वर्तमान राजनीतिमा अगाडि बढाउनु पर्ने, विश्वले शान्ति खोजिरहेको अवस्थामा गोरखनाथ मठको यो दसैँ कार्यक्रम।
रोट्दै आयो नि त अहिले भर्खर प्रबल महाराज कसलाई
उहाँ चाहिँ आँखा नदेख्ने बिरामी ब्रेन हेमरेजद्वारा प्राकृतिक चिकित्सा पद्धतिद्वारा उपचार भइरहेको गुरु हुनुहुन्छ परबलनाथ महाराज।
4 कति बज्छ अरे बाबु?
उहाँ आँखा देख्नुहुन्न।
छैन कागज
जाने
आफैले
जाने बाटो जाम भएन भने
ल जानु,
गाडी चल्न मुस्किल छ बेसी।
प्रसाद खानु, खाएर जानु।
पोखरा वाला रास्ता कहाँ से जाएंगे तो वही मुनि ऊपर जाने रास्ते से। दक्षिणकाली से तो उधर निकलेगा ना, नारायण घाट, हेटौडा, हेटौडा निक्लेगा
अहिले नजानु अरे, यहाँ अहिले काम छ अरे।
पर्सि।
9 जना नाति चाहिन्छ, यहाँ बस्न परेन।
टिकाको लाइनमा प्रतीक्षामा हामी छौँ। मौकाले आइपुग्यो भने विदेशीहरूले पनि यहाँ टिका लगाउने मौका पाउँछन्। यो सौभाग्यको कुरा छ आफ्नो आफ्नो। बडा दशैंको यहाँहरू सबैलाई मृगस्थलीबाट बडा दशैं 2082 को हार्दिक शुभकामना। राष्ट्रले परिवर्तन खोजेको छ, गोरक्ष चेतना जागेको छ, टिस्टादेखि काँगडासम्म हलचल पैदा भएको छ। संसारले गोर्खालीको चाहिँ नाम लिइरहेको छ, नेपालीको नाम लिइरहेको छ, नेपालीको नाम शान्तिसँग जोडिएको छ, विश्व शान्तिको दर्शन गोरक्षनाथसँग जोडिएको छ। योलाई चिन्न सक्यो भने योगी नरेन्द्रनाथले, राष्ट्रगुरु योगी नरेन्द्रनाथले देखाउनु भएको मार्गलाई हामीले चिन्न सक्यो भने नेपाल सही ठाउँमा जान सक्छ। नयाँ पुस्ता, नाति पुस्ता, जेनजी पुस्ताले यो कुरालाई बुझ्न।
ओइ कान्छी।
ओ काली